हेलो नमस्ते साथीहरू, यो चाहिँ आज म चाहिँ बसन्तपुर दरबार स्क्वायरमा छु। यो चाहिँ मरोहिटीबाट निस्किने गल्ली हो र यो बसन्तपुर मन्दिर। म चाहिँ हनुमान ढोकातिर जाँदैछु। यहाँ बसन्तपुरको पानतले मन्दिरहरू देख्न सक्नुहुन्छ यहाँतिर। यो चाहिँ काठमाडौँ दरबार स्क्वायर हो। पानतले मन्दिर लगायतको यो चाहिँ अब एकदमै पर्यटकीय क्षेत्र हो काठमाडौँको। जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला साथीहरू नयाँ नयाँ भिडियोहरूको लागि, अनि बेल नोटिफिकेसन पनि अन गरिदिनु होला ताकि यहाँहरूले मेरो भिडियोको नोटिफिकेसन आओस्। यो चाहिँ हनुमान ढोका मेन मन्दिर चाहिँ पछाडिपट्टि छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो हाम्रो बसन्तपुरको दरबार स्क्वायर, बसन्तपुरको दरबार। यो चाहिँ हनुमान ढोका र अनि यहाँ कुमारी मन्दिर पनि रहेको छ अगाडिपट्टि। दुईवटा बाघको मूर्ति भएको त्यो यो जुन पछाडि देखिएको घर चाहिँ कुमारी मन्दिर अथवा कुमारी देवी, जिउँदो देवी कुमारी रहने घर हो। अनि बसन्तपुर दरबार एरिया यहाँ चाहिँ पर्यटकको एकदमै भिडभाड हुने गर्थ्यो। अहिले अलि बिहानको समयले गर्दा अलिक कम रहेको छ। मेरो भ्लगलाई चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एकदम दनादन सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। अनि साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा पनि भन्नुहोला। नव आदर्श माध्यमिक विद्यालय पुरानो विद्यालय छ यहाँ, सरकारी विद्यालय। अनि यो बसन्तपुर डबली हो। यहाँ चाहिँ अब विभिन्न किसिमको कन्सर्टहरूदेखि लिएर हरेक प्रोग्रामहरू गर्न सकिन्छ। अनि यहाँ ह्यान्डिक्राफ्टहरू चाहिँ बेच्न राखिन्छ। विभिन्न किसिमको ह्यान्डिक्राफ्टहरू बेच्ने ओर्नेको लागि यो देख्न पनि सक्नुहुन्छ। ह्यान्डिक्राफ्टहरू बेच्नको लागि लगाइसक्नु भएको छ। अनि मन्दिरहरू एकदम कलाकौशल कलाकृतिहरूले ढाकिए एकदमै सजाइएको काठमाडौँ दरबार स्क्वायर। यो चाहिँ बसन्तपुर दरबार स्क्वायर मन्दिरै मन्दिरले सजिएको काठमाडौँ एकदम सुन्दर रहेको छ। हाम्रो बालेन सरको यो सहर। यहाँ चाहिँ ह्यान्डिक्राफ्टहरू सामानहरू बेच्नको लागि टनक्क लाइनमा छ। र साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो फेसबुक पेजमाबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला, जन्मभूमि भ्लग्स भन्ने। यो दरबार स्क्वायर।
देख्न सक्नुहुन्छ। अनि काठमाडौँमा चाहिँ एकदम सफा छ अहिले, पहिला जस्तो छैन, एकदम सुन्दर छ। यहाँभित्र कुनै पनि सवारी साधनहरूको आगमन निषेध गरिएको रहेछ। यहाँ चाहिँ पैदल यात्रीहरू मात्रै हिँड्न सक्ने बनाइएको छ। भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो जन्मभूमि युट्युब च्यानललाई मा जोडिन सक्नुहुन्छ। म चाहिँ यहाँबाट अब अलिकति अगाडिसम्म जाँदैछु, महाबौद्धसम्म। त्यतातिरको भ्लग चाहिँ अब अर्कोचोटि म ल्याउँला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एकदमै सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब गरेर भिडियोहरू मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। बालेनको सहर चाहिँ एकदमै सुशिक्षित भएको छ। अगाडिपट्टि सरसफाइ कार्यक्रम पनि भइरहेको छ। उता गार्डनहरू राखेर। साथीहरू यहाँबाट चाहिँ अब विशाल बजारको नयाँ सडकमा जोडिने शालिग आइपुगेको छ। आजको भिडियो चाहिँ यहीँसम्मको लागि रहेको छ। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। अनि च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबरले हाम्रो चाहिँ एकदम भिडियो बनाउनको लागि, युट्युबमा भ्लगहरू बनाउनको लागि चाहिँ एकदमै धेरै जोस ऊर्जा प्रदान हुनेछ। र हाम्रो काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू पनि यहाँ गर्नुहुन्छ। यहाँ सरसफाइ पनि भइरहेको छ। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको यो आगो निभाउने दमकलहरू पनि राखिएको ठाउँ हो। यहाँनिर युद्ध अनि यो चाहिँ विशाल बजारको यो शालिग। म चाहिँ यहाँ अहिले विशाल बजार अनि उता ढुङ्गा चोक असनतिर जाने बाटोको ठ्याक्कै ठाउँमा छु। ल साथीहरू, भिडियो आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई, टेक केयर।